सबै संस्कृति र जात अनि धर्म, हामी जनताको आवाज अनि मर्म, जनताद्वारा सञ्चालित सामुदायिक एफएम जागरण, जनताद्वारा सञ्चालित सामुदायिक एफएम जागरण, जागरण नेटवर्क, जागरण नेटवर्क,
विभिन्न सामुदायिक रेडियोहरूको सहकार्यमा एफएम नेटवर्क जागरण।
Network.
Studio time check.
यति बेला बिहानको 5:30 बजेको छ। 5:30 बजेको छ।
नमस्कार तथा शुभ प्रभात। कर्णाली प्रदेशका 10वटै जिल्ला र संघीय राजधानी काठमाडौँबाट एकसाथ प्रसारण भइरहेको कर्णाली रैबारमा कृष्ण शर्मा र नन्द कार्कीको हार्दिक स्वागत छ। आज मिति 2081 साल फागुन महिनाको 4 गते आइतबार, फागुन कृष्ण पक्षको चतुर्थी तिथि, नेपाल सम्मत 1145, तदनुसार सन् 2025 फेब्रुअरी 16 तारिक।
जागरण एफएमले उत्पादन गरेको कर्णाली रैबार एफएम ब्यान्डमा 90.8 मेगाहर्जबाट सुर्खेत र आसपास कर्णाली प्रदेशका 31वटा सामुदायिक रेडियो, अछामको रेडियो पञ्चदेवल र काठमाडौँको नेपाल एफएम नेटवर्कका साथै अनलाइनमा अनलाइन जागरण.कमबाट समेत प्रसारण भइरहेको छ। कर्णाली रैबार सुरु गरौं मुख्य मुख्य रैबारका शीर्षकहरूबाट।
कर्णाली सरकारका 80% आयोजना कार्यान्वयनमा गएको मुख्यमन्त्री कणेलको दावी। कर्णालीमा आयोजना बैंक निर्माण गरेर मात्रै लगानी सम्मेलनको मिति तय गर्ने प्रदेश सरकारको योजना।
कालीकोटमा माछा मार्न गएका एक युवा तिला नदीमा डुबेर बेपत्ता। सरकारवाला निकायको बेवास्ताले हुम्लाको मौलिकता झल्काउने संग्रहालय अलपत्र।
आगोको ज्वालाले बेलुन पड्कुँदा घाइते अर्थमन्त्री पौड्याल र महानगर प्रमुख आचार्यको अवस्था खतरामुक्त। देशका धेरै ठाउँमा बदली, केही ठाउँमा वर्षा र हिमपात।
भूमि बाहेकका 5वटा अध्यादेश संसदमा अगाडि बढाउने सत्ता गठबन्धनबीच सहमति। प्रधानमन्त्री ओलीबाट लोकतन्त्रमाथि खतरा रहेको माओवादी केन्द्रका उपमहासचिव पुनको आरोप।
र नेपाली सेना दिवसको अवसरमा युनिटी रन अन्तर्गत 21 किलोमिटर हाफ म्याराथनमा पुरुषतर्फ राहुल र महिलातर्फ बुढा प्रथम।
पशुपन्छी विकास निर्देशनालय सुर्खेतको सूचना। आफ्ना घरपालुवा पशुपन्छीलाई महामारी जन्य रोगबाट बचाउनका लागि समयमा विभिन्न किसिमका रोग विरुद्ध खोप लगाउने बानी बसालौं र PPR, खोरेत, HSBQ, swine fever, rabies, रानीखेतका खोपहरू निशुल्क पाइने हुँदा नजिकैको आफ्ना स्थानीय तहका पशु सेवा शाखामा सम्पर्क गर्नुहुन अनुरोध छ। पशुपन्छी विकास निर्देशनालय सुर्खेत। कर्णाली रैबार अब विस्तारमा। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले चालु आर्थिक वर्षका 80% आयोजनाहरू कार्यान्वयनमा गइसकेको बताउनु भएको छ। समयमै आयोजना सम्पन्न गर्ने उद्देश्यसहित आयोजना कार्यान्वयनमा लैजाने कुरामा सरकार सचेत रहेको उहाँले बताउनुभयो। बजेट वितरण, आयोजना छनौट र सरकारी पारदर्शिता सम्बन्धी जनगुनासोहरूप्रति ध्यानाकर्षण गराउँदै हिजो सुर्खेतको वीरेन्द्रनगरमा आयोजित प्रेस चौतारीको कार्यक्रममा कँडेलले आफूहरूले प्राप्त गरेको बजेटको सही उपयोग र पारदर्शी वितरणमा जोड दिएको बताउनुभयो। आलोचना भइरहे पनि आयोजनाहरू समयमा सम्पन्न गर्न प्रदेश सरकार कटिबद्ध रहेको बताउनुभयो। कर्णालीको आर्थिक अवस्था, विकासका अवरोधहरू र पत्रकारिताको भूमिकाबारे धारणा राख्नुहुँदै मुख्यमन्त्री कँडेलले प्रदेश सरकार दिगो विकासको लक्ष्यमा अघि बढिरहेको पनि जानकारी दिनुभयो। यस्तै उहाँले कर्णालीलाई आत्मनिर्भर बनाउन कृषि, पर्यटन, जलस्रोत र पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको समेत बताउनुभयो। सरकारले स्थानीय स्रोत र साधनको परिचालन, लगानी प्रवर्धन र रोजगारी सिर्जनाका क्षेत्रमा नीति परिवर्तन गर्दै लगानी अभिवृद्धि गर्नेतर्फ ध्यान केन्द्रित गरिरहेको पनि दावी गर्नुभयो। यस्तै मुख्यमन्त्री कँडेलले सञ्चार माध्यमहरूले जिम्मेवार पत्रकारिता गर्दै प्रदेश सरकारका प्रयासहरूलाई समेत उजागर गर्न आग्रह गर्नुभयो। उहाँले विकास निर्माणलाई तीव्रता दिँदै प्रदेशलाई समृद्ध बनाउने संकल्पसहित अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै नागरिकलाई उत्साह जगाउने समाचार सम्प्रेषण गर्न पनि सञ्चार माध्यमहरूमा आग्रह गर्नुभएको थियो।
प्रदेश सरकारले आयोजना बैंक निर्माण गरेर मात्र लगानी सम्मेलन गर्ने तयारी गरेको छ। यसअघि आवश्यक तयारी र प्रक्रिया पूरा नहुँदा लगानी सम्मेलन हुन सकेको थिएन। बेला बेला भइरहने सरकार फेरबदल र योजना आयोगले पूर्णता नपाउँदा लगानी सम्मेलन अन्यलमा पर्दै आएको थियो। यो पटक भने लगानी सम्मेलनका लागि केही आधार निर्माण गरेर मात्र सम्मेलनको मिति तय गर्ने सरकारले योजना अगाडि बढाएको छ। आयोजना बैंक निर्माण गर्ने र त्यसै अनुरूप लगानी सम्मेलन गर्ने गरी तयारी भइरहेको जनाइएको छ। अहिले आयोजना बैंकको कार्यविधि निर्माणको काम भइरहेको प्रदेश योजना आयोगले जनाएको छ। लगानी सम्मेलनबारे यसअघि भएका काम र आयोजनाहरूको सुनिश्चित गरेर मात्र सम्मेलन गर्ने तयारी भएको प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले जानकारी दिनुभएको छ। यसअघिको आयोजना आयोगले समेत केही तयारी गरेको थिएन। सोही बमोजिम काम अघि बढाउन लागि हो। तयारी पूरा गरेर मात्र सम्मेलनको मिति तय गर्ने गरी योजना आयोग लागिरहेको उहाँको भनाइ छ। यसअघि भएका अभ्यास हेर्दा तयारी नहुँदा काम हुन सकेको थिएन। सम्मेलनका केही आधार तय गरेर मात्र काम अघि बढाउन लागि उपाध्यक्ष योगीले जानकारी दिनुभएको छ। यसअघि प्रदेश सरकारले विभिन्न समयमा लगानी सम्मेलन गर्ने गरी तयारी थालेको थियो, तर सरकारको योजना कार्यान्वयन भएको थिएन। यो पटक भने सरकारले लहटमा भन्दा पनि तयारी पूरा गरेर मात्र लगानी सम्मेलन गर्ने तयारी गरेको छ। अचुवाको भरमा सम्मेलनको मिति तय गर्दा दुविधा उत्पन्न भएको भन्दै तयारी पूरा गरेर मात्र मिति तय गर्न लागि हो।
सुर्खेतको गुर्बाकोट नगरपालिकामा जिल्लामै पहिलो पटक निर्वृत्त शिक्षक समाज गठन भएको छ। 11 सदस्यीय समाजको गठन गरिएको समाजका अध्यक्ष मातृका प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। जस अन्तर्गत अध्यक्षमा चित्रबहादुर रेग्मी, उपाध्यक्षमा मानबहादुर खत्री, सचिव यदुप्रसाद शर्मा, कोषाध्यक्ष सरस्वती सिंह रहनुभएको छ भने निर्वृत्त शिक्षक समाज गुर्बाकोटको सदस्यमा वीरबहादुर डाँगी, सुखदेव पौडेल, सुरेन्द्रबहादुर गुरुङ, दोमनबहादुर गाहा र कविराम थापा, नेत्रलाल शर्मा र आशा थापा लगायत 11 सदस्यीय निर्वृत्त शिक्षक समाज गुर्बाकोट गठन गरिएको अध्यक्ष अधिकारीले जानकारी दिनुभएको छ।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालले दैलेखको राकम कर्णालीमा 50 शैय्याको स्याटेलाइट अस्पताल सञ्चालन गर्ने भएको छ। राकममा यसअघि नै प्रतिष्ठान माताहात अस्पताल सञ्चालनको पहल भइरहेको थियो। संघीय मन्त्री परिषदले सोमबार राकम कर्णालीमा रहेको आधारभूत अस्पताललाई प्रतिष्ठान माताहात सञ्चालन गर्ने निर्णय गरेसँगै राकममा 50 शैय्याको अस्पताल बन्ने भएको हो। कर्णाली र सुदूरपश्चिमका करिब 9 लाख जनसङ्ख्याले सेवा लिन सक्ने सम्भावना बोकेको राकम कर्णालीमा प्रतिष्ठान माताहात अस्पताल सुरु हुने निर्णयले राकमका स्थानीय उत्साहित भएका छन्। कालीकोट, दैलेख, बाजुरा, बझाङ, अछाम, हुम्ला र मुगुका बिरामी राकम अस्पताल लैजान सहज हुनेछ। अस्पतालमा दक्ष जनशक्ति व्यवस्थापन गरेर गुणस्तरीय सेवा उपलब्ध गराउन सके गुर्बा सुर्खेतबाट समेत उपचारका लागि राकम पुग्ने वातावरण बनाउने लक्ष्य प्रतिष्ठानले लिएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले अस्पतालबाट स्वास्थ्य सेवा मात्र नभई शिक्षा र अनुसन्धानका क्षेत्रमा पनि काम हुने भन्दै सरकारको पछिल्लो निर्णयले कर्णालीको स्वास्थ्य, शिक्षा र अनुसन्धानका क्षेत्रमा सकारात्मक सन्देश दिएको बताउनु भएको छ। कर्णाली राजमार्गको छेउमै रहेको यो अस्पतालले स्थानीय र यात्रुले स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने प्रतिष्ठानका रजिस्ट्रार नृपेन्द्र महतले जानकारी दिनुभयो।
प्रतिष्ठानले अहिले जुम्लामा 300 शैय्याको अस्पताल चलाइरहेको छ। प्रतिष्ठानको जुम्लामै डाक्टरी पढाइ भइरहेकाले त्यहाँ उत्पादित जनशक्तिले पनि कर्णालीकै अस्पतालमा काम गर्न पाउनेछन्। 2068मा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएसँगै अहिले डाक्टर उत्पादन गरेर देशभर स्वास्थ्य जनशक्ति पठाउने कर्णालीले थालिसकेको छ।
कालीकोटमा माछा मार्न गएका एक युवा तिला नदीमा बेपत्ता भएका छन्। तिला गुफा नगरपालिका 4 राँचुली गाउँका 24 वर्षीय भोजन बहादुर शाही तिला नदीमा बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। हिजो बिहान माछा मार्न भनेर गाउँ नजिकैको खिमखानी भन्ने ठाउँमा जानुभएका शाही बेपत्ता भएको खबर पाएपछि खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर रावलले जानकारी दिनुभएको छ।
हुम्लामा रहेको सङ्ग्रहालय अल्पत्र अवस्थामा परेको छ। 2068-69मा साबिक जिल्ला विकास समिति हुम्लाले स्थापना गरेको हुम्ला सङ्ग्रहालय अल्पत्र अवस्थामा परेको हो। 2072 सालमा सिमकोट विमानस्थल गेट बाहिर राखिएको सङ्ग्रहालयमा जिल्लामा पाइने स्थानीय उत्पादन, स्थानीय पोसाक र पर्यटन झल्काउने जिल्लाका तस्बिरहरू रहेका छन्। तर सरोकारवाला निकायको व्यवस्थापछि सङ्ग्रहालय भने अल्पत्र अवस्थामा छ। सङ्ग्रहालयमा हुम्लामा पाइने कृषि औजारका सामान, हलो, जुवा, जोतारो, मुदुस, कोदो चोड्ने ग्याबरी, स्थानीय पोसाकहरू रहेको सिमकोट गाउँपालिकाका लेखापाल विशाल बोहराले जानकारी दिनुभयो। सङ्ग्रहालय रेखदेखमा खटाइएका धनराशि रोकाएका अनुसार कृषि औजार, थुमा, काठ, दुम्चा, मुसल, हलो, जुवा, रातो बोखु र पटुकी, धोती, चोलो, सुपो लगायतका सामानहरू सङ्ग्रहालयमा रहेका छन्। जिल्ला समन्वय समिति हुम्लाका अनुसार सङ्ग्रहालय आर्थिक अभावले अल्पत्र परेको छ। सङ्घ प्रदेश सरकारले आर्थिक व्यवस्थापन नगरेपछि व्यवस्थापन गर्न नसकिएको जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्माले जानकारी दिनुभयो। समन्वय समितिले संरक्षण गर्न नसक्ने भएपछि सिमकोट गाउँपालिकासँग समन्वय गरी हस्तान्तरणको पहल भइरहेको पनि उहाँले बताउनु भएको छ। जिल्ला समन्वय समितिले हस्तान्तरण गरेपछि सङ्ग्रहालयको संरक्षण गर्न तयार रहेको सिमकोट गाउँपालिकाका उपाध्यक्ष सुशीला रोकायाले बताउनु भएको छ।
कर्णाली रविवारमा जनताको आवाजसँगै अन्य रविवार पनि बाँकी नै छन्। त्योभन्दा पहिला यो छोटो विश्राम।
स्वयंसेविका नानी सुत्केरी त भए, त्यसपछि बच्चा पनि रहेन। दिसा पिसाब रात दिन बगिरहन्छ, ओछ्यान लगाएका कपडा पनि भिजिरहन्छन्। आफ्नो शरीर गनाएर अरूको अघि जान पनि सक्दिनँ। यो कुन छोनीको पाप होला? आफ्नो शरीर आफैले बोझ भयो।
ओहो भाउजू, तपाईँको कुरा अनुसार त प्रसव फिस्टुला भए जस्तो छ नि।
हो र नानी, यो के कारणले हुने रहेछ?
ल सुन्नुहोस् दाई भाउजू, लामो र कठिन सुत्केरी व्यथा लाग्नु नै प्रसव फिस्टुलाको प्रमुख कारण हो। यसै गरी योनिद्वारमा चोटपटक लाग्यो भने, पिसाब थैलीमा पत्थरी भयो भने अनि पाठेघरको मुखमा भएको क्यान्सरको सेकाइले गर्दा, जबरजस्ती करणीले गर्दा पनि फिस्टुला हुन्छ।
ए अँ।
कहिलेकाहीँ अपवादको रूपमा पाठेघरको अपरेसन गर्दा, शल्यक्रियाद्वारा बच्चा निकाल्दा पनि फिस्टुला हुन्छ।
लौ नानी लौ, अब उपचार गर्न के गर्नु पर्ला बताइदिनु पर्यो।
ल सुन्नुहोस् दाई, प्रसव फिस्टुलाको उपचार फिस्टुला उपचार केन्द्र, प्रदेश अस्पताल, कर्णाली प्रदेश सुर्खेतमा निशुल्क हुन्छ। साथै बिरामी र एकजना कुरुवाका लागि आउने जाने यातायात खर्च र बाटोमा लागेको खाना खर्चको भुक्तानी पनि गरिन्छ।
लौ, कायदाको कुरा गर्नुभयो नानी।
अनि नि दाई, फिस्टुला केन्द्र जानु अघि एकपटक फोन नम्बर 083 520 915 अथवा मोबाइल नम्बर 9864 73 88 98मा अनिवार्य सम्पर्क गर्नुहोला नि।
हजुर हजुर, हुन्छ नानी हुन्छ, अब म फोन गरेर बुढीलाई उपचार गर्न भोलि नै लैजान्छु।
फिस्टुला उपचार केन्द्र, प्रदेश अस्पताल, कर्णाली प्रदेश, सुर्खेत। सम्पर्क नम्बर 083 520 915, मोबाइल 9864 73 88 98।
जागरण नेटवर्क।
विश्रामपछि पुनः स्वागत छ। तपाईँ अहिले कर्णाली प्रदेशका 10वटै जिल्लाका विभिन्न 31वटा सामुदायिक रेडियो, अछामको रेडियो पञ्चदेवल र काठमाडौँको नेपाल एफएम नेटवर्कका साथै अनलाइनमा अनलाइन जागरण.कमबाट समेत प्रसारण भइरहेको कर्णाली रैबार सुनिरहनु भएको छ। कर्णाली रैबारमा अब पालो भएको छ जनताको आवाजको। कर्णालीको कृषि क्षेत्रमा उपेक्षित उपलब्धि भने हासिल गर्न सकिरहेको अवस्था छैन। यसै सन्दर्भमा कर्णालीको कृषि क्षेत्रमा अपेक्षित उपलब्धि हासिल गर्न के कस्ता प्रयासहरू आवश्यक होलान् भनेर हामीले जनतालाई सोधेका छौँ। प्रस्तुत छ जनताको आवाज जस्ताको त्यस्तै।
कविता सुनाखरी मगर, बिनपता शान्तिनगर। कुरो चाहिँ कर्णाली प्रदेशको चाहिँ कृषिमा आत्मनिर्भर नबन्नु कारण अब एक त अब कर्णाली प्रदेशको मुख्य यो सुर्खेतको उपत्यका करिब करिब चाहिँ यो बस्ती अधिकरणले पनि अलिकता अप्ठ्यारो स्थिति बनाएको छ। त्यसको साथै अनि जस्तै अब त्यहाँ गएर अब राज्यले कृषिमा लगानी गर्नेको जुन छ कमजोरी, अलिकति कृषिलाई हेर्नुपर्ने राज्यले, कर्णाली प्रदेशले त्यसमा सबभन्दा कर्णाली प्रदेशको राज्यले त्यसमा ध्यान जाओस् भन्ने मेरो चाहिँ मुख्य कुरो। कृषकलाई चाहिँ अनुदान, त्यसको साथै कृषिमा जहाँ जहाँ जे जे चाहिँ उत्पादन हुन्छ राज्यले जस्तै कर्णाली प्रदेशले त्यसको चाहिँ मूल्याङ्कन गरेर लगानी गर्नु पर्यो।
मेरो नाम रामबहादुर शाही होइन, तातोपानी गाउँपालिका 8। कृषि व्यवसायमा गर्नुपर्ने होइन, स्याउ खेतीको बारेमा हाम्रो के भइरहेछ भने अहिले स्याउ जति पनि लायौँ होइन, तपाईँको भइरहेको छैन, मुसाले काट्ने काम भइरहेछ होइन, जडीबुटीहरू सबै जराहरू खाइदिएर होइन जान लाग्ने कुरा भइरहेछ। तर यसको विषयमा अनि के गर्नुपर्ने, माटो चाहिँ परीक्षण, मेरो धारणा के हो भने माटो परीक्षण गरेर बुटुवा लाउनु पर्ने भन्ने मेरो धारणा हो।
भयो, माटो परीक्षण नभएर बिरुवाको उत्पादन भयो। माटो परीक्षण नभएर बिरुवाको उत्पादन भयो, त्योमा के समस्या आयो?
माटो परीक्षण गर्नुपर्ने कहाँ हो त्यो हामीलाई थाहा छैन जस्तो लाग्छ। कारण त्यही हो, माटो जाँच नगर्नको कारण एउटा छ, एउटा जागृत नभएर एउटा कारण छ। किनभने व्यवसायमा मान्छेहरू किनभने परिपक्व छैन, जो जुन गरिन्छ त्यसले फल दिएन भने मान्छेहरू आफ्नो यो गरिबीको कारणले के हुन्छ, किसानतिर लाम्बन्दा छैन, मान्छे पैसा पुग्दैन, नभएको कारणले कहाँ जान्छ मान्छे, कोही इन्डिया जान्छ।
मेरो नाम लक्ष्मीराम भण्डारी, जुम्ला जिल्ला पात्रासी गाउँपालिका वडा नम्बर 4। कृषिमा अब आत्मनिर्भर नहुन कारण के भने अब मल बिजन समयमा पुग्दैन, बिउ पनि पुग्दैन, मल पुग्दैन समयमा, अनि कसरी आत्मनिर्भर हुने? समयमा बिउ बिजन पुऱ्याइदिनु पर्यो, मल पुऱ्याइदिनु पर्यो। कुरा गरेर मात्रै भएन, व्यवहारमा पनि उतार्नु पर्यो।
हरिप्रसाद भण्डारी, तातोपानी। कृषिमा जोड त्यस्तो लाग्दैन। अब कृषिहरू पनि अब त्यस्तै जग्गा जमिन पनि अब थोरै छन् यहाँ सुर्खेतमा, त्यति राम्रो कृषि उत्पादन गर्ने ठाउँ पनि छैन, सिँचाइ पनि छैन। अनि सबैभन्दा सिँचाइ पनि हुनु पर्यो, जग्गा पनि हुनु पर्यो। यहाँ अब कर्णाली प्रदेशले बिउ पल कृषिलाई उ गर्नको लागि केही न केही सहुलियत दिएर भए पनि, केही न केही यसो सहुलियत दिएर भए पनि कृषिहरूलाई जगाउन जस्तो लाग्छ।
जनताको आवाजपछि कर्णाली रैबारमा अब बाँकी रैबार। उडानका लागि तयार पारिएको बेलुन फुटेर घाइते हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यलाई 48 घण्टासम्म किर्तिपुर अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने भएको छ। अर्थमन्त्री पौडेलको घाँटी र दुवै हातको हत्केलाको माथिल्लो भागमा जलन भएको छ। कम्तीमा पनि 48 घण्टा सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने अस्पतालले जनाएको छ। उपचार टोलीका सदस्य डाक्टर विशाल कार्कीले अर्थमन्त्री पौडेल र मेयर आचार्यले धुवाँ निलेको र जलनको घाउको सम्भावित जटिलतालाई ध्यान दिई 2 दिनसम्म आइसियुमै राखेर उपचार गरिने बताउनुभयो। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा निस्केको आगोको झिल्काले टिपेपछि हिजो ठूलो आवाजसहित बेलुन पड्किएको थियो। बेलुन पड्किएपछि उत्पन्न धुवाँ अर्थमन्त्री पौडेल र मेयर आचार्यले निलेका कारण फोक्सोमा असर पर्न सक्ने भएकाले चिकित्सकहरूले उच्च निगरानीमा उपचार गर्नु परेको बताएका छन्। अहिले उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीका अनुसार प्रारम्भिक मूल्याङ्कन गर्दा अर्थमन्त्री पौडेलको अनुहारको भागको 5-6% जलन भएको छ। डाक्टर नकर्मीले अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने बताउनुभयो। उपचार टोलीका सदस्य कार्कीका अनुसार मेयर आचार्यको गालाको बायाँपट्टिको कान नजिकैको भाग र दायाँ हातमा जलन भएको छ। मन्त्री पौडेलको 5 देखि 6% र मेयर आचार्यको 3 देखि 4% जलनमा भएको हो। पोखरा भ्रमण वर्ष 2025 को अवसरमा आयोजित उद्घाटन कार्यक्रममा रिमोटबाट दीप प्रज्वलन गरिएको थियो। त्यसपछि बेलुन उडाउन लाग्दा आगोको झिल्कोले छोएको थियो। हातमा लिएर उडाउने क्रममा बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते हुनुभएको हो। घटना लगत्तै सिमरिक एयरबाट काठमाडौँ पुर्याई किर्तिपुर अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको थियो। काठमाडौँमा पुर्याउनु अघि गण्डकी अस्पतालमा प्रारम्भिक उपचार समेत भएको थियो।
युनिफिल लेबनानमा शान्ति सेनामाथि आक्रमण भएको छ। लेबनानको राजधानी बेरुतमा शान्ति सेनाका डेपुटी फोर्स कमान्डर नेपाली सेनाका उपरथी चोक बहादुर ढकाल लगायतका सुरक्षाकर्मी सवार रहेको सवारी साधनमा उत्तेजित भिडले आक्रमण गरेको जनाइएको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार घाइते भएका उपरथी ढकाललाई युएन लेभल 3 अस्पताल पुर्याइएका छन्। अस्पतालले उहाँको स्वास्थ्य जोखिमयुक्त रहेको जनाएको छ। उपरथी ढकाल कार्यकाल पूरा गरी स्वदेश फर्कने क्रममा रहनु भएको थियो। घटनाका सम्बन्धमा युनिफिल मिसन मुख्यालयले प्रेस विज्ञप्ति जारी गर्दै दक्षिणी लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जनाएको छ। शान्ति सैनिकमाथि भएको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्र सङ्घले पनि लेबनान सरकारलाई घटनाको तत्काल अनुसन्धान गरी आवश्यक कारबाहीको माग गरिएको छ। लेबनानका प्रधानमन्त्री र लेबनिज आर्म फोर्सले तत्काल अनुसन्धान गरी संलग्न व्यक्ति तथा समूहलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्।
पेट्रोलको मूल्य वृद्धि हुँदा डिजेल र मट्टीतेलको मूल्य भने घटेको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले पेट्रोलको मूल्य बढाएको हो। निगमका अनुसार पेट्रोलमा 1 रुपियाँ वृद्धि भएको छ भने डिजेल र मट्टीतेलको मूल्य 4 रुपियाँले घटेको छ। भारतबाट नयाँ मूल्य सूची आएपछि निगमले उक्त निर्णय गरेको हो। अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 168 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 156 रुपियाँमा कायम भएको छ।
देशभर धेरै ठाउँमा बादल लागेर केही ठाउँमा वर्षा र हिमपात भएको छ। हिजो जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कास्कीको छोमरोङमा 7.6 मिलिलिटर पानी परेको छ। यस्तै मनाङको ताल क्षेत्रमा 5.8 मिलिलिटर वर्षा भएको छ। सोलुखुम्बुको लुक्ला विमानस्थलको मापन केन्द्रले पनि 3.3 मिलिलिटर वर्षा मापन गरेको छ। बितेको 24 घण्टामा गण्डकी र कोशी प्रदेशका केही ठाउँमा पानी परिरहेको जनाइएको छ। सुदूरपश्चिमको डडेलधुरा तथा कैलालीका बचिला र बलिया केन्द्रमा फुटपाथहरूमा पानी वर्षाको रेकर्ड समेत गरिएको छ। यस्तै देशको सबैजसो हिमाली क्षेत्रमा हिमपात भएको विभागले जनाएको छ। केही उच्च पहाडी क्षेत्रमा पनि हिमपात भएको छ। अहिले सक्रिय प्रणालीको प्रभावले हिजो राति उच्च पहाडी तथा हिमाली क्षेत्रमा पनि हिमपात र केही ठाउँमा वर्षा भएको जनाइएको छ। आजको मौसम भने सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच आउँदो बिहिबारदेखि अर्को प्रणाली सक्रिय हुने सम्भावना रहेको जलवायुविद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार र शुक्रबार देशका केही ठाउँमा मध्यम खालको वर्षाको सम्भावना पनि छ। यसपालिको हिउँदो सुक्खा भइरहेका बेला हिउँदो सकिने बेला पानी पर्ने संकेत देखिएको छ।
कर्णाली रैबारमा जनतासँग जनप्रतिनिधिसँगै अन्य रैबार पनि बाँकी नै छन्। त्योभन्दा पहिला अर्को यो छोटो विश्राम।
ओहो भिनाजु, गाडी पनि लिइसक्नुभयो अनि ड्राइभिङ पनि आफै? म त छक्क परे, कहिलेदेखि हो?
त्यही त साथी, मलाई पनि पहिला सुरु सुरुमा यसरी गाडी चलाउन सक्छु जस्तो लाग्थेन के। अब बाटोमा त गाडी यति ठुलो लाग्थ्यो। जब बुद्ध मोटर ड्राइभिङमा गएर ड्राइभिङ सिक्यो नि, त्यसपछि त सरर भइहाल्यो नि। बरु घुम्न जाने भए बस्छ भिनाजुको गाडीमा।
छि भिनाजु पनि।
हाम्रा विशेषता दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा ड्राइभिङ सिकाइने, गाडीको पाट पूर्जा सम्बन्धी जानकारी दिइने, ट्राफिक नियम र चिन्ह सम्बन्धी सबै जानकारी दिइने, गाडी रिजर्भ सेवा, लाइसेन्स परामर्श सेवा, ड्राइभिङ पाठ्यक्रम तथा ड्राइभिङ पुस्तक सेवा, साथै ड्राइभिङ सिक्न आउने सिकारुहरूलाई पाए पर्ने समयमा नै प्रशिक्षण दिइने।
नेपाल सरकारबाट मान्यता प्राप्त भएको बुद्ध ड्राइभिङ ट्रेनिङ सेन्टर, मुख्य कार्यालय
वीरेन्द्रनगर 6, माया नर्सिङ होमको पछाडिको लाइन। फोन नम्बर 083520613, 98512 28585। Trial centre Gandaki line. Phone number 083520823 र 98480 75785।
विश्रामपछि पुनः स्वागत छ। तपाईँ अहिले जागरण एफएम सुर्खेतले उत्पादन गरेको कर्णाली रैबार सुनिरहनु भएको छ। कर्णाली रैबारमा अब पालो भएको छ जनतासँग जनप्रतिनिधिको। जनतासँग जनप्रतिनिधि अन्तर्गत आज हामीले रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष राजकुमारी रेउलेसँग कुराकानी गरेका छौँ।
अब पालिका एउटा समिति हुन्छ, त्यसमा प्राविधिक हुन्छ, इन्जिनियर हुन्छ, उहाँहरूको हातमा जानेर अब ती योजनाहरू हेर्ने, अनुगमन गर्ने, त्यसलाई अब प्राविधिकको उसमा रहेर काम गरिरहेका छौँ।
हजुर, कस्तो पाइयो अनुगमनको पाटो यहाँहरूले हेरिरहँदाखेरि? गुणस्तर नै छन् कि अथवा कतिपय काम गर्दा गर्दै यो गुणस्तरमा प्रश्न उठ्ने पनि हुन्छ होइन? यो गुणस्तरको पाटो चाहिँ कस्तो रहेको छ?
गुणस्तरको पाटो त अब सर हामीले भने जत्तिकै सोचे जस्तो त हुँदैन। अब जे होस् गुणस्तर नै छ, प्रभावकारी नै छ हामीले गरेका कामहरू। अलिकति अब जस्ताको तस्तै उतार्नलाई चाहिँ हरेक समस्या नै हुन्छ।
भनेपछि त्यस्तो केही चुनौती के छ यहाँको पालिकामा त्यो गुणस्तर कायम गर्न नसक्ने अब जुन अवस्था छ होइन, यसलाई अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ यसलाई गुणस्तर बनाउनको लागि यहाँहरूको?
अब गुणस्तर हुन्छ सर, गर्न सकिन्छ। अब जस्तो हाम्रा जति मापदण्ड छन् त्यसमा टेक्नुहुन्न उहाँहरूले। उपभोक्ता समिति बनाउने हाम्रो प्रचलन छ, त्यसमा जस्तो सार्वजनिक सुनाइ गरेर लेखा प्रतिवेदन बनाउने भन्ने हुन्छ, त्यो पनि एउटा कोठामा भनौँ कि कापीमा भनौँ सार्वजनिक सुनाइ गरेको पाइन्छ। अब हामीले हेर्दै गर्दै गर्दा त्यसलाई अलि गुणस्तर चाहिँ बनाउन सकिएको छैन।
त्यसमा अब यहाँको त मुख्य भूमिका हुन्छ, जनप्रतिनिधि पनि हो। अनुगमनको पाटोलाई अथवा भएका योजनाहरूलाई गुणस्तरीय बनाउनको लागि आगामी दिनमा के गर्नुहुन्छ?
सर, हामीले यही गुणस्तरीय बनाउनलाई उपभोक्ता समितिलाई भनौँ, जनप्रतिनिधिलाई, आम नागरिकलाई गएर टोलमा, वाडाहरूमा अन्तर्क्रिया टाइपका जनचेतना कार्यक्रमहरू बनाइराखेका छौँ। विगतको दिनभन्दा त धेरै सुधार भएको छ सर। अझ पनि अब आगामी दिनमा सुधार्नुपर्ने केही केही थोरै पक्षहरू छन्, भएकै छ। हिजोको भन्दा आज धेरै गुणस्तरीय भएको छ।
आगामी दिनमा यहाँहरूले गर्ने विकास निर्माणका कामहरू समग्र रूपमा गुणस्तरीय नै हुनेछन् भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ?
हजुर, हामीले गर्ने कामहरू गुणस्तरीय हुन्छन् भन्ने विश्वस्त छ आगामी दिनमा। अहिले पनि चाहिँ नभएको होइन सर। अब 100% नभए पनि 95% त गुणस्तर नै छन् मेरो कार्यकालमा गरिसकेका भवनहरू। जस्तो गत वर्षकै कार्तिक सत्रको भूकम्पले हामी आइसकेपछि हालेका भौतिक निर्माण गरेका भवनहरू भनौँ, हामी विद्यालयका तिनी चाहिँ केही भएको छैन, चर्केको छैन भने त्योभन्दा अगाडिका भनौँ अब अलिकता प्राविधिक इस्टिमेट अनुसार नभएका हो कि के हो, धेरै भूकम्प भर्खर एक वर्ष अगाडि हालेका भूकम्प पनि गए भने यतिखेर जुन 79 यता हालेका भवनहरू केही भएको छैन। त्यसले गर्दाखेरि म ढुक्क छु कि प्राविधिकले गराए अनुसार गरेर नै यिनी गुणस्तर भएका हुन् भन्ने पनि छ मलाई।
जनतासँग जनप्रतिनिधिपछि कर्णाली रैबारमा अब थप रैबार। सत्तारूढ गठबन्धनको बैठकले संसदमा पुगेका 6वटा मध्ये 5 अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव अगाडि बढाउने सहमति भएको छ। सरकारलाई समर्थन गर्ने दलको प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले 5 अध्यादेश अगाडि बढाउने सहमति गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अध्यादेशका विषयमा छलफल गर्दै 5वटा अध्यादेशहरू संघीय संसदको आजको बैठकबाट अगाडि बढाउने सम्भावना देखिएको छ। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई र महामन्त्री मोहम्मद इस्त्याक राई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान लगायत सहभागी हुनुभएको थियो। बैठकमा सरकार र संसदका कामको प्रभावकारिता र विचाराधीन विभिन्न अध्यादेशहरू लगायतका विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओली कुनै बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृह कार्यमा रहेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्र भोजपुरको अरुण गाउँपालिकाको दोस्रो अधिवेशनको हिजो उद्घाटन गर्दै पुनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताउनुभयो। पुनले प्रमुख सत्तारूढ घटक काङ्ग्रेसका नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत गराउनु भएको छ। विगतमा पनि संसद भङ्ग गरेको उदाहरण दिँदै उहाँले आफूले त्यति बेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने पनि दावी गर्नुभएको छ। त्यसैको पूर्व अभ्यासमा रूपमा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको टिप्पणी समेत गर्नुभएको छ।
र कर्णाली रविवारको अन्त्यमा अब केही खेल रविवार। नेपाली सेनाको 262औं सेना दिवसको अवसरमा हिजो उत्तर पश्चिम पृतना निमारे ब्यारेकले आयोजना गरेको युनिटी रन अन्तर्गत 21 किलोमिटर हाफ म्याराथनमा पुरुषतर्फ करण राउल र महिलातर्फ कल्पना बुढा प्रथम हुनुभएको छ। हिजो सुर्खेतमा आयोजित एक हाफ म्याराथनमा प्रथम हुनुभएका राउल र बुढाले नगद मेडल र प्रमाणपत्र समेत प्राप्त गर्नुभएको छ। हाफ म्याराथनमा पुरुषतर्फ प्रथम हुनुभएका राहुल, द्वितीय भानु मानन्दर र तृतीय थिरबहादुर बुढा हुनुभएको हो भने महिलातर्फ प्रथममा कल्पना बुढा, द्वितीय राज्यलक्ष्मी राउल र तृतीय सन्दीपा बुढा हुनुभएको थियो। यस्तै 5 किलोमिटर दौडमा छात्रातर्फ सम्राट शाह प्रथम हुनुभएको छ। विजेताहरूलाई कर्णाली प्रदेश सरकारका प्रमुख खेकेराज जोशी लगायतका उच्चपदस्थ व्यक्तित्वहरूले नगद प्रमाणपत्र र मेडल प्रदान गरी सम्मानित समेत गर्नुभएको थियो।
यस्तै नेपाल क्रिकेट संघ क्यानले पुरुष राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि आवेदन खुलाएको छ। क्यानले हिजो एक सूचना निकाल्दै आवेदन खुल्ला गरेको हो। क्यानले एसीबीमा बी वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 वा सो सरहको मान्यता भएको योग्यता सहित 5 वर्षको प्रशिक्षक अनुभव भएको व्यक्ति माग गरेको छ। साथै एसोसिएट राष्ट्रको खेल गतिविधिबारे जानकार भएको व्यक्ति हुनुपर्ने उल्लेख गरिएको छ। फेब्रुअरी 28 सम्म आवेदन दिने अन्तिम मिति तोकिएको जनाइएको छ।
कर्णाली रविवारको समय सकियो। बिदा हुनु अघि मुख्य मुख्य रविवारका शीर्षकहरू पुनः एकपटक।
कर्णाली प्रदेशका 80% आयोजना कार्यान्वयनमा गएको मुख्यमन्त्री कणेलको दावी। कर्णालीमा आयोजना बैङ्क निर्माण गरेर मात्रै लगानी सम्मेलनको मिति तय गर्ने प्रदेश सरकारको योजना।
कालीकोटमा माछा मार्न गएका एक युवा तिला नदीमा बेपत्ता। सरकारवाला निकायको बेवास्ताले हुम्लाको मौलिकता झल्काउने संग्रहालय अलपत्र।
आगोको ज्वालाले फुटेर बेलुन फुट्दा घाइते अर्थमन्त्री पौड्याल र महानगर प्रमुख आचार्यको अवस्था खतरामुक्त। देशका धेरै ठाउँमा बदली, केही ठाउँमा वर्षा र हिमपात।
भूमि बाहेकका 5वटा अध्यादेश संसदमा अगाडि बढाउने सत्ता गठबन्धन बीच सहमति। प्रधानमन्त्री ओलीबाट लोकतन्त्रमाथि खतरा रहेको माओवादी केन्द्रका उपमहासचिव पुनको आरोप।
र नेपाली सेना दिवसको अवसरमा युनिटी रन अन्तर्गत 21 किलोमिटर हाफ म्याराथनमा पुरुषतर्फ रावल र महिलातर्फ बुढा प्रथम।
हवस् त प्राविधिक मित्र ललित बुढालाई धन्यवाद। कर्णाली रविवारबाट सम्पूर्ण सहकर्मी सहित नन्द कार्की र म कृष्ण शर्मा बिदा हुन्छौँ। नमस्कार।